समादरणीय दर्शक तथा श्रोतावृन्द, हार्दिक नमस्कार, स्वागतम। काठमाडौँ स्कुल अफ लद्वारा प्रसारित र प्रसारण हुने यो पडकास्ट सिरिजको नयाँ अर्को एउटा श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। काठमाडौँ स्कुल अफ लले समसामयिक विषयवस्तु लगायत अन्य विविध विधाका विषयवस्तुहरूमाथि समाजमा प्रभावी हैसियतमा रहनुभएका मूर्धन्य विद्वान व्यक्तिहरूसँग निरन्तर शास्त्रार्थ र सत्सङ्गत गर्ने जुन एउटा कार्यक्रम आयोजना गर्दै आएको छ र आम इच्छुक र जानकार समुदायलाई आवश्यक सामग्री उत्पादन गर्ने, सूचना प्रवाह गर्ने जुन अभिरुचिका साथ यो केएसएल पडकास्ट सुरुवात गरिएको छ, यसको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामी समाजका एकजना अत्यन्तै मूर्धन्य व्यक्तित्व, आदरणीय व्यक्तित्वसँग दिव्य मिलन गर्ने र केही सत्सङ्गत गर्ने अवसर प्राप्त गरेका छौँ। आज हामीसँग स्टुडियोमा हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीलाई आतिथ्यता प्रदान गर्नुहुने, हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो उपस्थिति जनाइदिनुहुने आदरणीय व्यक्तित्व, राजनीतिशास्त्री, लेखक, प्राध्यापक, कूटनीतिज्ञ, कूटनीतिक विधाका एकजना प्रमुख व्यक्तित्व, धरोहर, थुप्रै यस्ता विशेषणहरू हुन सक्छन् जो उहाँलाई हामीले सम्बोधन गर्दा प्रयोग गर्न सक्छौँ, गर्नुपर्ने हुन्छ। उहाँ त्यो कद, त्यो उचाइ भएको एकजना व्यक्तित्व हामीले यहाँ प्राप्त गरेका छौँ। म आज उहाँलाई यो पडकास्ट सिरिजमा हार्दिक स्वागत गर्न चाहन्छु। प्राध्यापक डाक्टर, राजनीतिशास्त्री, लेखक, कूटनीतिज्ञ प्राध्यापक डाक्टर लोकराज बराल सर हजुरलाई हार्दिक आभार छ, नमस्कार छ, स्वागत छ।
हस्, धन्यवाद।
प्राध्यापक डाक्टर बराल देशको कुनै पनि एउटा यस्तो क्षेत्र छैन होला जोसँग उहाँ अथवा जसले उहाँप्रति अनभिज्ञता व्यक्त गर्न सकोस्। लामो प्राध्यापन, त्यस्तै समाजका सबै क्षेत्रहरूको चिरफार गर्ने, विशेष गरी राजनीति, प्रजातान्त्रिकरण, सुशासन, संसदीय व्यवस्था, सीमा लगायतका विधाहरूमा पुस्तक असङ्ख्य दर्जनौंका सङ्ख्यामा पुस्तकहरू लेख्नुभएको र नेपाललाई प्रतिनिधित्व गर्दै विभिन्न देशहरूमा कूटनीतिक सेवामा राजदूतका रूपमा समेत सेवा प्रदान गरिसक्नु भएको एकजना व्यक्तित्व जसलाई आज हामीले यहाँ प्राप्त गरेका छौँ र उहाँसँग हामी केही छलफल, उहाँबाट केही कुराहरू सुन्ने र सिक्ने जुन मौका प्राप्त भएको छ, यसप्रति म सबैप्रति आभार र सरप्रति आभार व्यक्त गर्दै, सर आराम हुनुहुन्छ? सब ठिक, राम्रो चलिरहेछ?
ठिकै छ।
सर, यो हजुरको सामान्य अवस्था र दैनिकी अहिले कसरी जान्छ, यहाँबाट सुरु गरौँ।
अब अहिले अब मैले के जीवनमा के हाम्रो विशेष गरी यो प्राध्यापनमा अलिक के हुँदो रहेछ भने त्यसमा इन्ट्रेस्ट अलिक स्वार्थ अलिकति भएपछि, त्यसमा लगाव भएपछि चाहिँ मान्छे कहिले रिटायर हुँदो रहेछ। म विश्वविद्यालयबाट रिटायर भएको 24-25 वर्ष भइसक्यो,
हजुर
उमेरको हिसाबले त्यति बेला भयो। तर सक्रिय युनिभर्सिटीबाट वास्तवमा मैले त्रिभुवन विश्वविद्यालयमा 36 वर्ष एमए लेभलमा पोलिटिकल साइन्समा पढाएँ।
हजुर
मैले 2022 सालमा मैले लेक्चरर भएर आएको थिएँ। त्योभन्दा पहिले भद्रपुर कलेजमा भाइस प्रिन्सिपल भएर बसेँ अलि दिन। मैले 36 वर्ष 40 वर्ष जुन पठन पाठन त्यहाँ गरियो, त्यो गर्दाखेरि त्यति बेला धेरै काम मैले गरेको रहेछु। खालि पढाउने कामहरू धेरै गरियो। अनि म भन्ने भयो। अनि मैले पिएचडी गर्न मलाई कोलम्बो प्लानमा मौका मिल्यो। म दिल्लीको स्कुल अफ इन्टरनेसनल स्टडिज, पछाडि त्यो जवाहरलाल नेहरू युनिभर्सिटीको अङ्ग भयो, त्यसबाट मैले पिएचडी 3 वर्ष 3 महिनामा यो अपोजिसनल पोलिटिक्स नेपाल भन्ने किताब लेखेपछि मलाई त्यो दिल्लीको 3 वर्ष 3 महिना जुन बसाइ भयो, हुन दिल्ली त अब अरू बेला पनि गएको हो, तर जुन बसाइ भयो त्यसले मेरो जीवनमा कायापलट गरिदियो।
हजुर
पहिले त म अलिकति टिचर पोलिटिसियन भनिन्थ्यो नि, प्राध्यापकसँग लड्ने, क्यान्डिडेट उठाउने, आफू पनि प्राध्यापकसँग अध्यक्ष पनि भएँ त्रिभुवन युनिभर्सिटीको।
हजुर
जब त्यो म सन् 1970 26-27 सालतिर म पढ्न गएँ कोलम्बो प्लानमा दिल्ली। अनि मलाई त्यहाँ गएपछि विद्वानहरूसँग भेट भयो, संसारभरिका त्यहाँ आउँथे, ठुलो एउटा त्यो त्यति बेला जर्नलहरू संसारभरिका आउँथे, पढ्नेहरू, त्यो धेरै इन्ट्रेस्ट जागेर आयो। अनि विषय पनि त्यसै साथीहरूले, मेरा गुरुहरूले चाहिँ कतिले चाहिँ विभिन्न विषय भनेको थिए। मैले चाहिँ यो विषयमा मैले त्यो गभर्मेन्ट एन्ड अपोजिसन भन्ने एउटा जर्नल पढेँ। त्यस्तै यो अपोजिसन चाहिँ हाम्रो त पार्टीले निर्दलीय पञ्चायती व्यवस्था थियो, भयङ्कर जगजग त्यति बेला त बोल्न सल्न त्यस्तो केही पाइँदैन थियो, व्यवस्थाको विरोध गर्न पाइँदैन थियो, दलहरू केही थिएनन्।
हजुर हजुर हजुर
त्यस कारणले त्यति बेला मैले चाहिँ होइन यस्तो व्यवस्था पनि त अपोजिसन त हुँदो रहेछ त, प्रतिपक्षको भूमिका त हुँदो रहेछ त भयो। मैले त्यो अहिले त्यो थेसिस, मैले त्यही थेसिस लिन्छु भनेर मलाई धेरैले सल्लाह पनि दिए, तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई थुन्लान्, तपाईँको पदोन्नति नहोला, प्राध्यापक नहुनु होला भन्ने कुरा आयो। होइन, मैले आफ्नो इन्ट्रेस्ट यसमा लाग्यो, म गर्छु भनेर मैले गरेँ अलिअलि त्यो किताबपछि त्यो किताब। त्यसैले मेरो जीवनको त्यहाँबाट मलाई त्यो लगाव भयो यो पठन पाठनमा, विशेष गरी लेख्नेमा, पढ्नेमा, नयाँ किताब पढ्नेमा, जर्नल पढ्नेमा। त्यो अहिलेसम्म म चलिरहेको छु, अहिलेसम्म मेरो छुटेको छैन।
सर, हजुरको विगत अथवा पेसागत जीवन त एकदमै प्रेरणादायी, प्रभावी छ, अनुकरणीय छ। धेरै मान्छेहरूले पेसामा रहँदा एउटा सामान्य जुन चाहिँ पेसागत जीवनको समयावधि हुन्छ, त्यो समयावधिमा धेरै मान्छेले आशा अपेक्षा गर्न नसक्ने उचाइ कद यहाँले प्राप्त गर्नुभएको थियो। त्यसले राज्यलाई, देशलाई हरेक क्षणमा थुप्रै फाइदा पुर्याएकै अवश्य छ। तर आजको यो अवस्थासम्म पनि हजुरको यो सफलता, स्वास्थ्यको राज चाहिँ के हो? के कारण हजुरलाई चाहिँ यो खालको उत्प्रेरणा अहिले पनि छ? हामी सबैजनाले चाहिँ हजुरबाट यो सिक्न सक्नुपर्ने दायरा एकदम व्यापक छ। सामान्य मान्छेहरू यो खालको निरन्तरता दिइरह हुँदैनन्। हजुरले चाहिँ कसरी यो सम्भव बनाउनु भएको छ सर?
एउटा कुरा चाहिँ के रहेछ भनेदेखि यो मान्छेले चाहिँ, म त अलिक राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले त्यो प्लेटोको मैले धेरै वर्ष पोलिटिकल थट पढाएँ क्या, एकदम डिटेलमै त्यति बेलाको बेला उहिलेको कुरा।
हजुर हजुर हजुर
अब 22 साल 23 साल नेपालीमा भने 1965मा त सन् 1965मा मैले लेख्छ, मैले पोलिटिकल थट 5-7 वर्ष पढाएँ युनिभर्सिटीमा डिटेलमा।
हजुर
त्यति बेला मैले यो प्लेटो, त्यति बेला ग्रिक पोलिटिकल फिलोसफी पढ्दाखेरि प्लेटोले त्यो एउटा थ्योरी जस्टिसको थ्योरी निकाल्छ, theory of justice, virtue is knowledge भन्छ।
हजुर यसरी हजुर
त्यो भनेको चाहिँ मान्छेले चाहिँ दसतिर हात हाल्नु हुँदैन है, एक्सेलेन्ट आफ्नो एरियामा एउटा सर्टन एरिया छ त्यसमा दक्षता प्राप्त गर, दसतिर लबलब गरेर नलाग, राजनीति पनि गर्ने, व्यापार पनि गर्ने, टिचर पनि हुने, सबै थोक गर्ने त गर्नु भएन।
हजुर
Jacks of all master of none हुन्छ, आफ्नो विधामा कमिटेड हो, प्रतिबद्ध हो भन्ने कुरा त्यो मलाई त्यो भयो। अनि पछाडि मलाई आफ्नो जीवनमा त्यही कुरा लागु भयो। मलाई आफ्नो विचार प्रवाह गर्दा त विभिन्न विवादास्पद कुराहरू, कन्ट्रोभर्सियल कुराहरू पनि गर्नुपर्छ। फेरि राजनीति शास्त्रको मान्छेले चुप लाएर कि त बोल्नु भएन, बोल्ने अथवा बोलेपछि लेखेपछि विवाद भइहाल्ने। अब व्यवस्थाको बारेमा कमेन्ट हुन्छ होइन, अधिनायकवाद भन्छौँ, लोकतन्त्र भन्छौँ, फलानु भन्छौँ, कसैलाई मनपर्छ कसैलाई पर्दैन थियो नि त। अब पहिले त अधिनायक भन्ने बित्तिकै लगेर त अञ्चलाधीशले बयान लिइहाल्थ्यो नि। त्यस्तो अवस्थामा गर्दाखेरि त्यो विधालाई समाएपछि चाहिँ त्यो अहिलेसम्म मलाई त्यो जागेको छ। अर्को कुरा चाहिँ के भने एउटा चाहिँ आत्मसन्तोष छ मलाई, म राजनीतिज्ञ भइनँ, किन भइनँ, म मन्त्री हुँ, मलाई अब कसैले कतिपल्ट अब इन्डाइरेक्टली भने पनि होला, तर मैले त्यो मेरो अब आफूले आफ्नो लिमिटेसन बुझ्नुपर्छ। मेरो अवधि कति हो मैले गर्ने, लेख्ने पढ्ने काम त नमरुन्जेल सकुन्जेल आँखाले दिउन्जेल भ्याएसम्म गर्ने हो। अरू जुन गतिविधि अब राजनीति गर्ने, फलानु गर्ने, यो गर्ने, जागिर खाने हुन्छ नि, यसमा आफ्नो लिमिट गर्नुपर्छ। अहिले हाम्रो दुर्भाग्य हाम्रो देशमा के भइरहेछ भने एकपालि नेता भएपछि सधैँभरि जीवनभरि नमरुन्जेलसम्म नेता हुने, म छोड्दिनँ भन्ने। मैले डिपार्टमेन्टको हेड हुँदाखेरि आफै विद्यार्थीलाई चाहिँ बनाइदिएर हेड बनाएर मैले कतिपल्ट छोडेको छु होइन, आफ्नै त्यस्ता खालको गर्दाखेरि आफ्नो टाइम लिमिट पनि गर्नुपर्दो रहेछ, त्यसलाई एउटा हुँदो रहेछ। अर्को कुरा चाहिँ सबभन्दा ठुलो स्वास्थ्य, हेल्थ is wealth. हेल्थै छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, पढ्न पनि सक्नुहुन्न, डुल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। त्यसमा हेल्थलाई सबभन्दा ठुलो, हेल्थै छैन जीवनै छैन, केही पनि छैन अरू। त्यस कारणले त्यसलाई चाहिँ कन्सियसली हुन त संजोगवश पनि हो यो त, सबैलाई फेरि जतिसुकै मेन्टेन गर्छु भन्दा पनि रोग त लागिहाल्छ। अब मेरै परिवारमा चाहिँ मेरै छोरी 35 वर्षको उमेरमा क्यान्सरले मरी, ब्लड क्यान्सरले, मेरो श्रीमती क्यान्सरले मरिन् होइन, मेरै सबै त्यस्तो भएको छ। कलिलै उमेरमा पनि मर्ने पनि हुन्छन्। तर त्यही हुँदा हुँदै पनि एउटा डिसिप्लिन लाइफ भयो भने early to bed and early to भनेको makes a man healthy, wealthy and wise भने जस्तो।
किनभने प्रायः हजुरको चाहिँ यो सफलता, स्वास्थ्य र समर्पण जुन छ त्यो धेरैका लागि अनुकरणीय छ, त्यो भएर हो।
त्यो हो एक्ज्याक्टली सम्म त्यही हो। अनि डेडिकेसन आफ्नो पेसामा लाग्नुपर्छ। तपाईँको एक्सेलेन्स आफ्नो एरियामा म चम्किन्छु भन्ने हो।
हजुर
तपाईँ कुन विधामा हुनुहुन्छ होइन। अब यहाँ टिचर छ भने टिचरको मेन काम त राम्ररी टिच गर्नु हो नि, पढाउनु हो नि त। त्यो प्लेटोले त्यही भन्छ नि, त्यो jack of all master of none अरे, त्यो बन्चराको काम आरा लाउने त होइन नि, रुख चिर्ने त होइन नि, सियोको काम आराको काम त होइन नि भन्छ क्या।
हजुर हजुर
त्यो कुरा चाहिँ सबभन्दा ठुलो हामीले बुझ्नुपर्ने रहेछ, एउटा त्यो कुरा हो। अर्को कुरा चाहिँ के भने कहिलेकाहीँ तपाईँलाई पनि मै राजदूत हुँदाखेरि मलाई यतिजना विदेशीहरूले पनि सोधे, तपाईँ जस्तो मान्छेले किन एम्बेसडर यो पोस्ट एक्सेप्ट गर्नुभयो भन्ने कुरा ठिकै हो। हाम्रो बेलायतको एकजना राजदूतकोले श्रीमतीले भन्यो मलाई, तपाईँ हाम्रो कन्ट्रीमा त बहुत रेयर हुन्छ त, हुँदैन त प्रोफेसरहरू एम्बेसडर त भन्यो भने त अमेरिकामा त छन् किसिन्जरहरू भए। अब मलाई अप्ठ्यारो क्वेसन त्यो थियो, तर मैले अब बचाउनको लागि त भन्नै पऱ्यो होइन। जीवनभरि मैले पढाएँ, इन्टरनेसनल रिलेसन पढाएँ, डिप्लोमेसी पढाएँ, सब पढाएँ, अरू पढाएँ, तर यो प्र्याक्टिस पनि कसरी हुँदो रहेछ भन्ने पनि त जान्नु पऱ्यो। त्यो चाहिँ आफ्नो बचाउको लागि भने हो, भित्रमा उसले गरेको क्वेसन चाहिँ करेक्ट हो। किनभने म त्यहाँ राजदूत भएपछि त मैले त गभर्मेन्टको एगेन्स्टमा त बोल्न मिल्दैन नि, उसको जे जे भनौँ अराउटे काम न गर्नुपर्छ।
पर्दैन, अभिव्यक्तिको दायरा लागु हुन्छ त्यहाँ।
अनि फेरि अर्को कुरा प्रोटोकल, प्रोफेसरको त प्रोटोकल सर्वसाधारण एउटा फुटपाथको लेभलको पनि मान्छेसँग पनि मिल्छ उसले, जोसँग पनि प्रोटोकल प्रोफेसर भने त्यो लेभलको हो नि त।
हजुर
त्यहाँ गएपछि त के हुन्छ भने फोरेन सेक्रेटरी चाहिँ अफिसियल भिजिटमा आएको बेलामा म दिल्लीमा थिएँ, आएको बेलामा भने त्यो लिन जानुपर्छ, आफ्नो विद्यार्थी किन नहोस्, मेरो विद्यार्थी चाहिँ अब मन्त्रीहरू थिए, अब त्यो उनीहरू त्यहाँ अफिसियल भिजिटमा आएको बेला राति होस् कि दिउँसो त्यो कुदेर जानुपर्छ। अब त्यो अलिकति सेल्फ रेस्पेक्ट हुने मान्छेलाई पनि यो पनि मान्छेले पद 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 भन्छन् नि, त्यो ग्ल्यामर बाहिरको देखेर, अनि त्यो पनि हुँदो रहेछ।
हजुर
अनि अब अहिले म चाहिँ लिबरेटेड, एउटा मान्छेलाई लिबरेसन अफ माइन्ड भन्छु म, मान्छेलाई मुक्ति पनि चाहिँदो रहेछ, एउटा सोच्ने मुक्ति, लेख्ने मुक्ति, फ्रिडम भनौँ न, फ्रिडम चाहियो नि। अब नभए पहिले पहिले हामी डरले लगलग हुनुपर्थ्यो, उसले पहिला त्यही पनि हामीले कतिले अलिक बोल्डली डाइरेक्टली एट्याक दरबारलाई नगरिकन, राजालाई नगरिकन घुमाउरो चालले पञ्चायतको बारेमा लेखिन्थ्यो, कन्स्ट्रक्टिभ। तर त्यस्तो खालको अब अहिले त हामीलाई उन्मुक्ति छ नि, यत्रो व्यवस्था परिवर्तन भएको छ, यत्रो मुभमेन्टहरू भए, गणतन्त्र आयो, अहिले मलाई उन्मुक्ति छ, विचारको उन्मुक्ति छ, मलाई आफ्नो खुसीले म लेख्न सक्छु, बोल्न सक्छु।
सर, हामी यसमा आउँछौँ। जस्तै हजुर चाहिँ लामो समय प्राध्यापनमा रहनुभयो, कूटनीतिक सेवामा पनि सरकारलाई देशलाई सहयोग गर्नुभयो, थुप्रै पुस्तकहरू लेखिराख्नु भएको छ र धेरै कम मानिसहरूले आफ्नो जीवनमा प्राप्त गर्ने सौभाग्यमध्ये एउटा चाहिँ सौभाग्य हजुरले यो पनि प्राप्त गर्नुभएको छ कि नेपालमा प्रजातन्त्रको अभ्युदयदेखि आजका दिनसम्मका सबै परिघटनाहरूलाई हजुरले आफूले निहाल्न, हेर्न, भोग्न पाउनु भएको छ। यो विभिन्न कालखण्डको विकासक्रमलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ सर? संक्षिप्तमा हामीले कसरी बुझ्न सक्छौँ?
राम्रो क्वेसन गर्नुभयो एउटा, तपाईँले ठिकै भन्नुभयो। म झापाको साधारण गाउँको मान्छे हुँ एउटा, होइन, गाउँले बाबुले कृषक अलिअलि खेतीपाती गराएर पढाएको। अब म यसो भयो त्यहाँ त्यस्तो मान्छे हो, तर के भनेदेखि अब संजोगले कहिलेकाहीँ जीवनमा धेरै संजोग पनि हुन्छ। मेरो भिनाजु चाहिँ पछि न्यायाधीश हुनुभयो, बिचारी हुनुहुन्थ्यो विराटनगरमा, उहाँले चाहिँ मलाई त्यहाँ विराटनगरमा पढ्न बोलाउनु भयो। म विराटनगरको आदर्श विद्यालयमा 2007 सालको क्रान्ति हुँदा म 10 वर्षको 11 वर्षको थिएँ होला, अहिले पनि कण्ठ छ मलाई। तपाईँले मेरो रोमाञ्चित जीवन भन्ने किताबले दोस्रो संस्करण हो यो, त्यो पढ्नु हो भने 7 सालको क्रान्तिको मैले डिटेलमा वर्णन गरेको छु, मलाई सबै कण्ठ छ।
हजुर हजुर
त्यस पछाडि घटनाचक्रले मात्रिका प्रधानमन्त्री बिपीको झगडा फला, फेरि त्यो पछाडि त्यो विषयमै आफ्नो विषय पनि त्यही पऱ्यो। गर्दाखेरि तपाईँले ठिकै भन्यो, 7 सालको क्रान्ति पनि मैले हेरेको छु, 15 सालको चुनाव पनि हेरेँ, 17 सालको कु गर्दाखेरि संजोगले हेर्नुहोस् है, त्यो थापाथलीमा बिपी कोइरालालाई फर्स्ट इलेक्टेड प्राइम मिनिस्टरलाई राजाको सेनाले पक्रिँदाखेरि म उहीँ छु। त्यो संजोगले म त्यति बेलासम्म एक्टिभिस्ट थिएँ, विद्यार्थी थिएँ, टिचर कलेजमा बिएमा पढ्थेँ थापाथलीमा। म तरुण दलको मेम्बर थिएँ इलामको। हेर्नुहोस् त, दुईजना मेम्बर चाहिने रहेछ, म एक्टिभ कहिले पनि थिइनँ। त्यस दिन चाहिँ हाम्रो कुलबहादुर गुरुङ भन्नेको नाम सुन्नुभयो, शिक्षा मन्त्री पनि हुनुभयो। म उहाँलाई दाइ दाइ भन्छु। म इलाम हाई स्कुलबाट मैले एसएलसी गरेँ, विराटमा पनि पढेँ। पछि त्यहाँ गएपछि 2 वर्ष 3 वर्ष म इलाममा बसेँ। त्यहाँ अनि केबी गुरुङले भन्नुभयो, लोकराज एक दुईजना चाहिने रहेछ, म एकजना मात्रै परेँ म तरुण दलको आज इलामको, तिमी एकछिन बस्थ्यौ न आज मेम्बर भएर भने। त्यहाँ त्यो तरुण दलको सम्मेलनमा पुसे गतेको कुरा छ, 17 सालको हुन्छ भने अनि गरेँ। त्यस दिन मेम्बरमै बोले, त्यस दिन कु भइहाल्यो, सकियो त्यो मेम्बर। कहिले त्यस पछाडि कुनै पार्टीको दलको केही मेम्बर भइनँ, खालि प्राध्यापक सङ्घ पछाडि त्रिभुवन युनिभर्सिटीको प्राध्यापक सङ्घको मेम्बर भएँ। यो नेपाल प्राध्यापक सङ्घ त हुँदा पनि भएन, पहिले युनिभर्सिटीको अलग्गै थियो, पछि यो नयाँ शिक्षा लगाएपछि जोडियो। त्यस कारणले मैले 17 साल पुस 1 गते कु गरेको पनि देखेको छु। आर्मीले आएर निर्वाचित प्रधानमन्त्रीलाई र स्पिकरलाई कृष्णप्रसाद भट्टराईलाई, गणेश मानलाई र सूर्यप्रसादलाई पक्रेर लगेको पनि देखेँ होइन। अनि पछाडि त्यो आन्दोलन नेपाली कङ्ग्रेसले आन्दोलन गरेको पुष्पलालजीहरूसँग अब त्यो थेसिसै अपोजिसन पोलिटिक्स भएको हुनाले बनारसमा जाने, दिल्लीमा उहाँहरूसँग भेट हुने, गफ गर्ने, सबै उहाँहरू सबै त्यस्तो भयो। गर्दाखेरि त अहिलेसम्मकोमा चाहिँ मलाई अब घटना यत्रो यत्रो ठुल्ठुलो घटना भयो। 79मा फेरि आएर जनमत सङ्ग्रह भयो, त्यो पनि हेरियो। त्यसले पोलिटिक्स अफ रेफरेन्डम भन्ने किताब लेखेँ होइन, त्यो चाहिँ त्यो 83मै छापिएको थियो। अनि अब त्यो 1990को आन्दोलनमा त आफै पनि सक्रिय भइयो। सक्रिय भनेको मतलब हामी त्यहाँ डेमोक्रेसीको मुभमेन्टको पक्षमा हामीहरू उभियौँ भनौँ न। आफूले त्यो गणेशमानको घरमै गएर पलेटी मारेर धुलोमा बसिया पनि छ अनुभव। त्यस पछाडि आएर माओवादीको आन्दोलनको कुरा आयो, राजाको ज्ञानेन्द्रको शासनको कुरा। एउटा कुरा तपाईँलाई भनिदिन्छु, म अलिकति कस्तो छु भने त्यो के भन्नु छ, अब अलिकति एक्स्ट्रोभर्ट भन्छ नि, त्यो रोक्न नसक्ने आफ्नो विचारलाई। अब कहीँ अब बोलिदिनुहोस् न भन्छ, दिल्ली गएको थिएँ सेमिनारमा, त्यहाँ अब त्यहाँ एकजनाले भन्यो, पहिलेको राजदूत हुनुहुन्थ्यो, पहिले फरेन सेक्रेटरी हुनुभयो, उहाँले चाहिँ प्रोफेसर बराल यो why don't you come and speak for few minutes, भर्खर ज्ञानेन्द्रले कु गरेको छ हजुर 2000 त्यो के अरे 2005मा। अनि मैले भने हुन्छ त आउँला नि त भने 5-7 मिनट मैले के एकदम सफ्ट ल्याङ्ग्वेजमा बोलेको थिएँ। त्यो कुरा चाहिँ फेरि बिबिसीले पिकअप गरेर यसो यसो भन्यो भनेर भने। अनि त्यहाँको सिआइडीले अब रिपोर्ट गर्यो। बेलुका एयरपोर्टबाट मलाई 11 बजे आरएनएसको प्लेनबाट आएको, पक्रेर लिएर एक महिना थुनेको छ ज्ञानेन्द्रको शासनमा, के विदाउट एनी रिजन कमेन्ट। अब हामी त कमेन्ट गर्छौँ नि त, घटना चक्र यो त भएन, कु यस्तो भयो, अब ज्ञानेन्द्रहरूको यहाँ त सबैले पोल लगाइरहेको हुन्छ, यो त उसको त उसलाई सपोर्ट गर्ने मान्छेहरूलाई मात्रै चाहियो, सबै नेताले त्यही नै खोज्छन्। त्यस कारणले अब यो त्यो पनि झेलियो। पहिले अपोजिसन पोलिटिक्सको किताब लेख्दा इन्टरभ्यू दिँदा पनि अञ्चलाधीशले बयान लिएको पनि कुराहरू छ। अनि मैले चाहिँ यो घात प्रतिघात ठुलो अब त्यत्रो सेक्रिफाइस त होइन, तर आफ्नो क्षेत्रबाट डेमोक्रेसीको कन्ट्रिब्युसनको लागि के हुनसक्छ, फ्रिडमको लागि, जस्टिसको लागि, त्यो चाहिँ अहिलेसम्म अब अहिले पनि चित्त। अब शेरबहादुर मैले पढाएको विद्यार्थी हो पोलिटिकल साइन्समा 2 वर्ष, उसैको टाइममा म राजदूत भएको। अब अहिले शेरबहादुरले तपाईँले शेरबहादुरकै विरोधमा मैले कति इन्टरभ्यूहरू दिएँ, तपाईँहरू जस्तै लिङ्गर गरेर बस्ने हो, यो छोड्ने बेलामा नयाँ कन्टेक्समा हेर न भन्यो भने अस्ति गगन थापाहरूको
भनेपछि हजुरलाई आफ्नो ब्रह्मले देखेको र दिमागले देखेको कुरा भन्न चाहिँ कुनै बन्धन छैन।
देखेको कुरा भन्ने हो, कुनै बन्धन छैन। अब सबै भाषामा यो भएन भन्छु होइन, त्यस कारणले त्यो अलि ओलीजीले गर्न नहुने किन गरेर उहाँले बिस्तारै गरे ट्रान्सफर गरे हुन्छ नि भन्छौँ हामी होइन। अब जस्तो इन्टरभ्यूमा कसैले सोध्यो भने यसले गर्दाखेरि त्यो घटना तपाईँले भने जस्तो नेपालको अहिलेसम्म चाहिँ अपडेटै छु।
हजुर, नेपालका यी सबै घटना परिघटनाहरूसँग अभ्यस्त भइरहँदा हजुरको आफ्नो विचार त प्रक्षेपण भइ नै रहेछ, हजुरले लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ। विश्वका समकालीन अभ्यासहरूसँग हामी कति नजिकमा छौँ अथवा उनीहरूको अभ्यासभन्दा हाम्रो अभ्यास ज्यादै पृथक छ अथवा संसारभरिको राजनीतिक विकासक्रमको चाहिँ परिघटना घटनाको नियति चक्र यस्तै हुन्छ कि अथवा हामीमा भएको ज्यादै फरक खालको हो कि के हो डाक्टर साहब?
त्यो यो नेपालको गजबको एउटा के छ भने नेपालको विशेषता यसो म यो अध्ययन गर्छु, यो दक्षिण एसियाकै सन्दर्भमा पनि हाम्रो आफ्नै विशेषता भएको मुलुक रहेछ यो हो नि। मान्छेले अलिक अब थ्योरिटिकल्ली एउटा सिस्टमको हिसाबले कम्पेरिटिभ डेमोक्रेसी फलानु सिस्टम यहाँ त्यहाँ कम्पेरिज गर्ने तुलना गर्ने त एउटा कुरा हुन्छ। अब त्यो मापदण्डमा आज संसारमा चाहिँ सबैतिर चाहिँ विचलन आइरहेछ, संस्थागत रूपमा पनि। अमेरिका जस्तो मुलुकमा अहिले काङ्ग्रेसको पनि बेहाल देखिन्छ, राष्ट्रपति चाहिँ आफ्नो तालले कति गर्न खोज्छ होइन, पुरा डिक्टेटोरियल जस्तो हुन खोज्छ, तर त्यो त्यहाँको सिस्टमले त त्यो दिँदैन। अहिले कङ्ग्रेसमै पनि उसकै पार्टीको पनि गर्दाखेरि संसारमा चाहिँ अलिकति यो डेमोक्रेसीको नामबाट चाहिँ पुरानो मूल्य मान्यता कमिटमेन्ट सिद्धान्त भन्छौँ नि, त्यो छैन। अब हाम्रोमा अब अहिले बढी चाहिँ प्र्याग्मेटिक प्रयोग जे छ त्यसलाई गर्ने, सिद्धान्तनिष्ठ हुनुपर्छ, केही न केही नर्म हुनुपर्छ, मूल्य मान्यतामा केही न केही आधारित हुनुपर्छ भन्ने चाहिँ भएन क्या। अनि एउटा त्यो प्रब्लम भयो। हाम्रो कन्ट्रीको प्रब्लम अर्को ठुलो समस्या चाहिँ के भने संस्थागत विकासमा हामीले ध्यान दिएन। चेन्जेसहरू भयो, रेभोल्युसन्सहरू भए, 5-7 वटा संविधान आइसके, तर त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने चाहिँ हाम्रो नेता सबभन्दा ठुलो मैले बुझेको चाहिँ के भनेदेखि त्यसमा म भारतको इक्जाम्पल दिन्छु। प्रतिबद्ध लिडरसिप बडा ठुलो फ्याक्टर हुँदो रहेछ। जस्तो नेहरू, पटेलहरू, महात्मा गान्धीहरू, त्यो राजेन्द्र प्रसाद, अम्बेडकरहरूले त्यो फाउन्डेसन जग्न हालिदिएको आज भारतको डेमोक्रेसी यसरी कहाँ हुन्थ्यो र? त्यो ब्रिटिसको गरे, ब्रिटिसबाट सिके, तर उनीहरूले यसरी इन्स्टिट्युसनलाइज गरे क्या है। त्यो देखिँदैन हाम्रोमा, किनभने नेतामुखी भयो अनि बढी गर्दाखेरि व्यवस्था अलिक बिचौलिएको छ। तर अर्को पक्ष के थियो छ भने नेपालको चाहिँ यति ठुलो परिवर्तन भयो, अस्ति 76-77 जना मान्छे मरे पोहोर भदौमा होइन, त्यत्रो भयो। हुँदा पनि भोलिपल्ट कन्ट्री साम्य फेरि सौम्य छ, पिसफुल देखिन्छ। हेर्नुहोस् त, अघिल्लो दिन त्यत्रो बमन्डर भयो, भोलिपल्ट पर्सिपल्ट फेरि सामान्य सब नर्मल छ मान्छेहरू सब। त्यो त्यत्रोको बिटरनेस, जनजाति, दलित, फलानु, मधेसी, पहाडे छ, कम्प्लेन्ट्सहरू छन्, तर सौहार्द्रता यति ठुलो राम्रो त्यो एउटा वातावरण छ नेपाली सोसाइटीको, त्यो अरूतिर कहीँ पनि पाइँदैन। धर्मको नाममा युद्ध छैन, यहाँ गराउन खोजिन्छ हिन्दू राज्य, फलानु राज्य, यो त्यो भनेर अब भारतको अलिअलि नकल पनि गर्न खोजिने हो, त्यसको प्रभाव पनि होला। तर यति हुँदा हुँदै पनि कति सौम्य छ। बुद्धिज्मलाई पनि मानिदिएको छ, हिन्दुज्मलाई पनि, जैनिजम, सिखी सबै त छन् नि यहाँ, समन्वय छ क्या, सिन्थेसिस।
डाक्टर साहब, जस्तै नेपालका आफ्ना केही विशेषताहरू छन्, विश्व राजनीतिसँग कतिपय ठाउँमा चाहिँ तादम्यता छ, कतिपय ठाउँमा पृथकता छ भनेर हजुरले जुन एकदम सरल हिसाबमा आम चाहिँ जागरुक अथवा इच्छुक सबैले बुझ्न सक्ने गरेर जुन विश्लेषण दिनुभएको छ, यसलाई संश्लेषित गर्ने हो भने हामी के भन्न सक्छौँ? देश चाहिँ बनिरहेको छ अथवा बनिरहेको छैन, कुन कुन पक्ष बढी हाबी भएको हो डाक्टर साहब देशमा?
देश बनिरहेछ एकदमै, जनता सचेत छन्, कन्सियस छन्, हरेक कुरा चाहिँ मान्छेले मूल्याङ्कन गरिरहेका हुन्छन्।
हजुर।
को बदमास हुन्, को फटा हुन्, को नेता भन्ने उनीहरूले दण्डित गरिरहेका हुन्छन्। केही लागेन कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ, निराशा हुन्छ, त्यो निराशा बढी भयो भने कहिलेकाहीँ पोखिन्छ, जस्तो अस्ति पोखियो चुनावमै अनएक्सपेक्टेडली भनौँ न।
तर यहाँ एउटा भाष्य कस्तो हो भने देश चाहिँ अब बन्न सक्दैन, यो देश बस्न लायक रहँदैन, सबै मान्छे चाहिँ देश छोडेर गइसके र केही वर्षमा देश रित्तिनेवाला छ र यो टाट पल्टिन्छ, यस्तो यस्तो खालको नकारात्मक भाष्यहरू जुन निर्माण भइरहेछन्, यो सतही मात्रै हो, यसलाई कसरी हामीले चिर्न सक्छौँ?
अब यसो हुन्छ मान्छेको, यसो हुन्छ, यो भाष्यहरू त जे पनि अब यो फ्रिडम छ, जसलाई जे बनाइदिए पनि हुन्छ। तपाईँलाई कालो अहिले सेतो लाउनु छ, कालो हो छ भन्ने पनि मान्छेले कालो हो कि क्या हो भन्न थाल्छन् होइन, त्यो अर्कै कुरा हो। तर ती मान्छे भोलि आज संसारको हालत हेर्नुहोस् न, अमेरिकाको हेर्नुहोस्, क्यानाडा, सबैतिर बन्देज होला, कत्रो त्यो प्रोटेक्सनिस्ट आफ्नै मुलुक होइन, अहिले अब फर्किने अब सबै तर्सित भइरहेछन्। भोलि त्यो रिभर्स माइग्रेसन भएर पनि त आउन सक्छ हो, ठिकै कुरा। अहिले आज पाहाडतिर जानुहोस्, मतलब सबै घरमा खाली छ, खेती गर्ने मान्छे छैन, युवाहरू कोही छैन, त्यो एउटा छ। सबभन्दा ठुलो प्रब्लम चाहिँ अब अहिले यो अहिलेको नयाँ शासकहरूलाई, पोलिटिकल नेताहरूलाई चाहिँ ठुलो हाँक चाहिँ त्यही छ, च्यालेन्ज। यदि त्यो एड्रेस गर्न सकेन भने ती कुराहरू, जनताका न्यूनतम आवश्यकताका कुराहरू, मिनिमम बेसिक निड्सका कुराहरूमा हामीले गर्न सक्यौँ भने अब त्यो इम्प्लोइमेन्टको भनौँ न, यसको मान्छेलाई चाहिँ रोजगार दिन सक्यौँ भने अब भोलि त्यत्रो 30-40 लाख म्यान पावरहरूलाई भोलि चाहिँ हामीले कसरी ल्याएर व्यवस्थापन गर्न सक्यौँ भने ठुलो हाँक छ। त्यस कारणले अब यो सिचुएसन समयअनुसार अब के हुन्छ भन्न त सकिँदैन, तर मान्छे सबै जान्छन् विदेशै भन्ने छैन। अब रिभर्स माइग्रेसनको पनि ट्रेन आउन सक्छ अब भोलि, अलिकति मौका अपर्च्युनिटी यहाँ भयो भने अब तर त्यसको व्यवस्थापन कसरी गर्ने, अर्को उथलपुथल हुन्छ भन्ने मात्रै। अब उथलपुथल हुन्छ भनेर डराउनु त भएन, व्यवस्थापनको कोसिस गर्ने हो। संसारमा उथलपुथल त भइरहेकै छन्।
यो दृष्टिकोणबाट हेर्दा डाक्टर साहब, जस्तै आज हामी जुन खालको अपेक्षा गरिरहेछौँ, एउटा परिष्कृत राजनीति होस्, सुसंस्कृत राजनीति होस्, आम जनताले रुचाउने र जनतालाई सन्तुष्टि र खुसी दिने खालको राजनीतिक अभ्यासहरू हुन्, देशले त्यो गति लियोस् भन्ने जुन सम्पूर्ण व्यक्तित्वहरूको शुभेच्छा शुभकामना छ, यसलाई चरितार्थ गर्न, सार्थक गर्न अहिले हाम्रो देशमा देखिनै पर्ने चार पाँचवटा मुख्य मुख्य सूचाङ्कहरू अथवा यसका चाहिँ इन्डिकेटरहरू के हुन सक्छन् डाक्टर साहब? के भयो भने हामी त्यसरी विश्वस्त हुन सक्छौँ?
अब इन्डिकेसन त हामीलाई सबैलाई थाहा भइसकेको छ। एक किसिमले एउटा त संस्थागत एउटा विकास हुनु पर्यो, सिस्टम डेमोक्रेसी चाहियो भने डेमोक्रेटिक सिस्टममा चल्नु पर्यो। एउटा फर्स्ट प्रतिबद्धता लिडरसिपको कमिटमेन्ट टु भ्यालुज, केही न केही भ्यालु नभए त डेमोक्रेसी भनेकै संस्कार हो नि, संस्कारै छैन भने लोकतन्त्र होइन नि। पोलिटिकल कल्चर भन्छौँ हामी। पोलिटिकल कल्चर पनि त्यो प्रजा कल्चर, त्यो हिजो राजा भएको मुलुकमा प्रजा हुन्थ्यो, प्रजा भन्ने हामीले पढ्ने विद्यामा तपाईँलाई थाहा छ, पोलिटिकल कल्चरमा parochial culture, civic culture, participant culture, अनेक कल्चरका रूप छ क्या। त्यस कारणले हामीले मिनिमम चाहिँ एउटा political culture, commitment to constitution system, प्रतिबद्धता हुनु पर्यो, त्यसले रेगुलेट गर्नु पर्यो भन्ने एउटा मान्यता अहिलेसम्म नभएको। जुन आयो प्रधानमन्त्री जुन हो त्यसलाई डिस्ट्रोय गर्न खोज्ने, डिस्टोर्ट गर्ने, बिगार्न खोज्ने, आफ्नो सुविधा हुन्छ जे हुन्छ त्यसरी गर्ने। अब त्यो परम्परामै अब चल्यो भने चाहिँ बिग्रिन्छ। एउटा त्यो फ्याक्टर इन्स्टिट्युसनलाइजेसन, जस्तो यही अहिले भनौँ न यही संस्थाको कुरा, अब भित्र एउटा इन्स्टिट्युसन त अब यस्तो नेपालमा त इन्स्टिट्युसन यस्तो त्यो पनि प्राइभेट सेक्टरमा त केही पनि बनाएको देखिँदैन। त्यस्तो खालको जस्तो इक्जाम्पलहरू दिने खालको त कोही पनि छैनन्। कुनै एनजिओ टाइपका छन्, प्रोजेक्ट ल्याउने हेर्ने गर्ने त एक दुईवटा छन् होइन। तर यस्तो इन्स्टिट्युसन डेभलपमेन्ट जुन उहाँले ल यो काठमाडौँ स्कुल अफ ल एउटा इक्जाम्पल दिएको सानो एउटा मिनी स्केलको, त्यो उहाँहरूको कमिटमेन्ट, त्यो लिडरसिप भएको हुनाले यतिको भएको छ। यत्रो लाइब्रेरी बन्यो, यत्रो छ, यत्रो ट्रेनिङ प्रोग्राम छ, यत्रो हामी जस्तो मान्छेलाई पनि बोलाउनुहुन्छ। त्यस्तै एउटा सिस्टम भनेको पनि एउटा मोडहरूले रुल्स रेगुलेसनबाट चल्नुपर्छ। रुल अफ the game, Sara game त फुटबल खेल्दा पनि त गेम त्यो नियम त पालन गर्नुपर्छ नि, नभए त जता भए अनार्की भइहाल्यो नि। त्यो एउटा फ्याक्टर छ institutional commitment. Number 2 corruption, end of corruption जुन हाम्रोमा चाहिँ व्यापक भएको थियो त्यसको एन्ड हुने। अर्को कुरा बेसिक निड्सहरू, अब सोसल जस्टिसको कुरा छ सबभन्दा ठुलो कुरा। आज यत्रो ठुलो परिवर्तन भयो, दलितहरू 14-15% छन् नेपालमा। त्यो दलितको अझै पनि हेर्नुहोस् त अवस्था कहाँ छ अहिले। तपाईँ मधेसको दलित, तपाईँ पहाडको दलित त दलितै उतातिर सुदूरपश्चिम र विशेष गरी होइन यो जुम्ला र हुम्ला उतातिर त भयङ्कर ठुलो डिस्प्यारिटी अझै पनि छ। र यत्रो रेभोल्युसन गरेर आएका पार्टीका नेताहरूले पनि त्यसको उत्थानमा चाहिँ केही गरेको देखिएन। गरिबी निवारणको कुराहरू आए मिनिमम। अहिले चाइनाको बारेमा, चाइनाको त अर्कै सिस्टम हो, हुँदा पनि यो लिफ्ट त गरेको छ नि त, पोभर्टीलाई अलिकति हटाएको छ, अनि त्यो गरिबीलाई त माथि उठाएको छ नि त अलिकति त्यहाँको लेभल त जनताको त्यो खालकोमा कमी छ अहिले। अब अहिले हाँक चाहिँ हाम्रो रुलरहरूलाई, अहिले नयाँ आएको जुन रुलर हुनुहुन्छ उहाँहरूलाई पनि यही हाँक छ। अब भोलि कति आएर त्यो गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न। सोसल जस्टिस, सामाजिक न्याय चाहियो, प्रतिबद्धता चाहियो, वर्ग त्यो वर्ग र कास्ट जाति, बाहुन छेत्री फलानु ढिस्कानु यो मधेसी पहाडी, त्यो ग्याप हटाउनु पर्यो।
विभेद।
विशेष गरी यो इकोनोमिक जस्टिसको कुरा गर्दा चाहिँ सोसल जस्टिस पनि चाहियो, सामाजिक त्यो त भइहाल्छ। यस्ता कुराहरू छन्।
डाक्टर साहब, जस्तै प्रजातन्त्रका विभिन्न प्रतिरूप अथवा यसका चाहिँ आयामहरूमध्ये अब सुरु सुरुमा त सायद देशमा आफ्नो नेतृत्व आफै छान्न पाउनु, भोट हाल्न पाउनुलाई नै प्रजातन्त्रको सबभन्दा ठुलो प्रतिरूप मान्ने चलन पनि थियो होला सुरु सुरुमा। त्यसपछि आर्थिक पक्ष हुन थाल्यो भन्न थालियो, सांस्कृतिक पक्षहरू, नैतिक पक्षहरू आउन थाल्यो भन्दा भन्दै अहिले चाहिँ यो डिजिटल डेमोक्रेसी जुन विद्युतीय हिसाबको प्रजातन्त्र अथवा यसले पनि प्रजातन्त्रमा अथवा शासन व्यवस्थामा देशको राजनीतिमा ठुलो प्रभाव राख्छ भनिरहँदाखेरि अब हजुर चाहिँ यो डिजिटल टुल्सहरूमा पनि एकदमै अभ्यस्त, यो उमेरको बावजुद पनि राम्रो अभ्यस्त र राम्रो प्रयोगकर्ता रहनु भएको कारणले हजुरले यसलाई कसरी मनन गर्नुभएको छ? हाम्रोमा डिजिटल इम्प्याक्ट कस्तो छ प्रजातन्त्रमा अथवा डिजिटल डेमोक्रेसीको हिसाबले हामी कता छौँ?
अब यसो छ, यो डिजिटलाइजेसनको पनि विभिन्न आयाम रहेछन्। अब हामीले जानेको चाहिँ साधारण बेसिक कम्प्युटर चलाउने, युट्युब चलाउने, यो चलाउने होइन, यस्तै कुरा मात्रै हामीले जानेका छौँ केही न केही, त्यो चाहिँ सुपरफिसियल जस्तो लाग्छ।
हजुर, तर हजुरले जति जान्नु भएको छ, हजुरका सामयिक पुस्ताका मान्छेहरूभन्दा हजुरको त ज्ञान धेरै लामो ठुलो विशाल छ।
जति त्यो मेरै साथीहरू छन् अझै पनि हातले लेखेर टाइप गराउँछन् यो आर्टिकल।
हजुर
मैले 25-30 वर्ष पहिले कम्प्युटरमा किताब लेखेको होइन, अहिले म युएनमा पठाएको थिएँ कृष्णप्रसाद भट्टराईले, यदि बोलाएर 46 सालको आन्दोलनपछि फर्किँदाखेरि सिङ्गापुरबाट कम्प्युटर मगाएर मैले त्यति बेला 30 वर्ष भएछ किताब कतिवटा त्यसमै कम्प्युटरमा।
हजुर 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 हजुर।
त्यो आफूले आफूलाई अपडेट गर्न कोसिस गर्ने हो। यो त खेलाउनै जान्दिनँ म, कतिवटा कुरा अल्मलिरहेको हुन्छु। अनि ए के भएर भनेर हाम्रो अहिले नयाँ जेनेरेसनको केटाकेटी नाति नातिना कोही छ घरमा हाम्रो मेरो एसिस्टेन्टहरूले सिकाइदिन्छन् सिक्ने। यसो ए गर्दा गर्दै अड्किन्छ कहिलेकाहीँ कम्प्युटरमा, ठ्याक्क के हुन्छ कहिले कालो भइदिन्छ, हटाउन आउँदैन, कहिले के के भइदिन्छ, भनौँ न कोसिस त गरे हो भने स्ट्रगल होइन। त्यस कारणले डिजिटलाइजेसनको डेमोक्रेसीमा अहिले चाहिँ अब कति सकारात्मक एकदम अहिले चाहिँ मान्छे हामी अभ्यस्त नभएको हुनाले आत्तिएका छौँ। यसले त के हो, अब मान्छे म्यान पावरै चाहिँदैन भन्ने भइसक्यो एआईले गर्दा। अहिले मेरो नाति चाहिँ हिजो फर्स्ट क्लास फर्स्ट कम्प्युटरमा मास्टर गरेर यो अहिले न्युयोर्कमा न्युजर्सी उसमा बस्छ, 12-15 हजार डलर पनि यहीँबाट गएको, कम्प्युटरबाट गरेको बिए, त्यो उहाँ गरे मास्टर गरेर अहिले त्यहाँ जब गर्छ। उसले भन्छ अब हामीलाई पनि गाह्रो, अब त जागिरबाट निकाल्छ कि क्या, सबै एआईले गरिदिएपछि त मान्छे नि चाहिएन। अब यो कसरी व्यवस्थापन गर्ने यसलाई, त्यसलाई आफूले हाम्रो जस्तो मुलुकलाई अलिकति अपडेट गर्नु अलिकति अप्ठ्यारो गाह्रो हुन्छ होला, किनभने हामी त धेरै कुरामा अहिलेसम्म त साधन स्रोतले पनि कति भ्याउँदैन, त्यही पनि अरूले गरेको कोसिस त गर्ने हो। जस्तो अब अहिले गर्ने भनेर चाहिँ सिजटारमा चाहिँ एउटा त्यो होइन, त्यसको एउटा उयो अब एउटा भइरहेको छ। अहिले तपाईँले नि हेर्नुहोस् न, अहिले कत्रो चेन्ज आयो। अहिले चाहिँ हरेक अफिसमा चाहिँ कम्प्युटराइजेसन भएको छ, मालपोतसम्म फलानुसम्म। अहिले म हामीहरू घरमा बसी बसी बिजुलीको बिल पसीको यहाँ सब तिर्छौँ, एयरलाइनको टिकटहरू सबहरू सब ट्राभल सब गर्छौँ, संसारै यहीँ छ। त्यो यसरी अभ्यस्त त भइरहेछ उहाँहरू उनीहरूको लेभलबाट। अमेरिका त फर्स्ट अहिले छ होइन, अब सेकेन्ड चाइना होला, इन्डियाको पनि आइरहेछ यो विशेष गरी यसमा चाहिँ त्यो लेभलको नभए पनि हामीहरू पनि त we are try to cope up. अहिले आजकल यो अहिले हिजै पनि अब मोदीले यिनीहरूले अहिले गभर्मेन्टले होइन यसमा चाहिँ काम गरौँ, कोअपरेसन गरौँ भनेको छ। त्यस कारणले डेमोक्रेसीमा अब भनाइ चाहिँ के छ भने अहिले चाहिँ अस्ति चुनावमा जित हार पनि यसले गराउन थाल्यो। मान्छेले चाहिँ यस्तै फेसबुक र फलानु गरेर युट्युबबाट चाहिने नचाहिने इन्फर्मेसन दिएर पनि भोटरलाई चाहिँ इन्फ्लुएन्स गरेर यस्तो भोट अब कति हो। अब हिजै ओलीजीले भाषण पुरा बरबराउनु भएको छ उहाँले सारा चाहिँ यसो पहिले नै यो चुनाव जिताउने हराउने पहिले निर्णय भएको थियो भन्नुहुन्छ। अब कति मलाई थाहा छैन यो कुरा होइन। अब झन् अब म त 5-7 वटा जिल्ला घुमेँ त्यो चुनावभन्दा अलिक अगाडि, झापातिर गएँ, मोरङमा, सुनसरीमा 3, 4, 5 4, अनि इलामको पनि जिल्लामा पनि पुगेँ म झापाबाट माथितिरपट्टि। वेबै अर्को थियो। अब कसरी डिजिटलाइजेसनमा चाहिँ निर्णय गर्यो होला? घन्टी म त घन्टीको पक्षमा बस्दा त्यति बेला थिइनँ होइन, म अर्कै पक्षमा थिएँ होला। घन्टी कसलाई भोट दिनुहुन्छ भन्दा घन्टी। अब हामीले रोकेर रोकिन्छ, त्यो चाहिँ कम उसले गरेको होला एआईले त्यो। अब कि त ब्रेन वास गरिदियो एआईले, त्यो अर्को कुरा हो। अब यस कुराको स्टडी हुनु पऱ्यो, कसरी त्यो अब कोपअप गर्ने नयाँ च्यालेन्जलाई, हाँकलाई अहिलेको हामीले लिडरसिपले, गभर्मेन्टले, सबैले
यसलाई व्यवस्थापन गर्न मात्रै हामीले सक्ने हो, प्रतिस्थापनै गर्न, यसलाई चाहिँ निगेट गर्न, यसलाई नकार्न चाहिँ हामी सक्दैनौँ।
गर्न सक्दैन। यो अब नयाँ ट्रेन्ड आयो नि त, अब हामीले नि हेर्दा चाहिँ कति थोक नयाँ भोग्दै गएको छौँ। अब यही इन्टरभ्यू एउटा नयाँ हो नि। अब हामीले कहिले एक दुई वर्षसम्म यो आइडियै थिएन, खालि स्टुडियो हेरेको थियो, टेलिभिजनको हेरेको थियो, यस्तो हो यो के अरे के यो भनौँ न, यो अब आयो।
पडकास्ट
अब अहिले सबैले खोलेर बसेका छन्, हामीलाई चाहिँ बोलाउँछन् बेला बेलामा यस्तै।
अहिले डाक्टर साहब, अब लगभग हामी यो कुराकानीको अन्तिम अन्तिमतिर आउँदै गर्दा हजुर अब देशमा अहिले विद्यमान भएको राजनीति, विशेष गरी युवाहरू र राजनीतिबाट चाहिँ सुखद भविष्य राजनीति मार्फत, राजनीति अभ्यास गरेर मात्रै होइन, देशमा राम्रो राजनीतिक अवस्था व्यवस्था स्थापित भएर त्यसको प्रतिफल स्वरूप सुखद भविष्य सबैको होस् भनेर अपेक्षा गरिरहेका हामी तमाम चाहिँ देशमा यहाँ बस्नुहुने हामी सबैलाई हजुरको अन्तिम सन्देश, एउटा चाहिँ शुभेच्छा कस्तो छ, के आश गर्न सक्छौँ हामीले?
सबभन्दा ठुलो कुरा चाहिँ हामीले धेरै कुरा चाहिँ वस्तुगत रूपमा जस्तो व्यवस्थाकै बारेमा अनेक चर्चा परिचर्चाहरू, यो काम लाग्दैन ऊ काम भनेर अलिकति बुझेर वस्तुगत रूपमा त्यो मर्मलाई बुझेर यस्तो टिका टिप्पणीहरू गर्नुपर्छ। पोलिटिकल उसमा पार्टीमा लाग्नेहरू पनि, राजनीति गर्नेहरूले पनि संवेदनशील भएर वस्तुगत रूपमा हुनुपर्छ। अनि कुन चाहिँ व्यवस्था ल्याउँदा यहाँ ठिक हुन्छ भनेर अथोरिटेरियन डिक्टेटरसिप त संसारमा कामै लागेन, धेरै ठाउँमा फेल गरिसकेको छ। खालि एउटा अहिले चाइनामा त्यही पनि लिबरलाइजेसन, इकोनोमिक लिबरलाइजेसन पार्टली गरेको छ, अर्कोतिर पोलिटिकल कन्ट्रोल भए पनि त्यहाँ चाइनिज र नर्थ कोरिया एक दुईवटा मुलुक बाहेक त भियतनाम भनौँ न, सानो त्यो पनि सफ्ट छ, त्यो बाहेक त संसारमा त यो फेरि हाम्रो मुलुकमा त त्यो कम्युनिजम अब इन्डियामै अलिकति केरलामा एउटा थियो बाँकी, त्यो पनि यसपालि हार्यो, सिद्धियो। हेर्नुहोस् है, त्यस कारणले हाम्रो जस्तो मुलुकमा त्यो छैन। अब डेमोक्रेसी आएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, जनमुखी कसरी गर्ने, जनतामुखी कसरी गर्ने, दलितको उत्थान कसरी गर्ने, गरिबको उत्थान कसरी गर्ने, यो अनि बराबर शिक्षालाई बराबर सोसल जस्टिसको आधारमा गरिबका छोराछोरीको पनि पहुँच त्यो शिक्षामा पुगोस् भन्ने धारणा राख्ने। अनि अहिले नयाँ भएका जुन डेभलपमेन्ट छन्, जस्तो तपाईँले अघि भन्नुभयो साइन्टिफिक टेक्नोलोजिकल इनोभेसन, त्यसप्रति आफूले कोप अप गर्न खोज्ने र रोजगार सिर्जना गर्ने काममा लाग्नुपर्छ। त्यसको लागि यसो छ, अब यसै पालिको एउटा चेन्ज हेर्नुहोस् न तपाईँले, म अलिक सकारात्मक सोच पनि राख्छु। यत्रो अब अहिले सोल म्यान्डेट चाहिँ करप्सन भ्रष्टाचार, अहिले पुराना पार्टीहरूका नेताहरू चाहिँ ज्यादै उत्तरदायीपूर्ण भएनन्, दलित भए भनेर भनौँ न। अहिले यत्रो त्यो म्यान्डेट लिएर अब करप्सन एन्ड भने अब अहिलेसम्म 2-3 महिना भयो त अहिले करप्सन यहाँ त्यहाँ भने त अब सुनिएको छैन नि। एउटा मानसिकतामा त पुग्यो जनताको, करप्सन फ्री हुनुपर्छ भयो भने अनि भेन्टिलेट गर्ने अधिकार छ। त्यस कारणले म चाहिँ नेपालको अनि नेपाललाई काहीँ थ्रेट छैन विदेशीबाट। चाइनाले आएर यहाँ नेपाललाई मिलाउला भन्ने पनि डर छैन, इन्डियाले मिलाउला भन्ने पनि डर छैन। गाजाङ गुजुङ केही भइरहन्छ कहिलेकाहीँ, हाम्रो चलाकी नभएर हाम्रो चाहिँ अलिकति पोलिसी अलिकति यताउति त्यो एक्सपिडियन्सी भन्छ नि, मौका अनुसार चल्ने भएकोले कुनै आधार एउटा नर्म एउटा सिस्टम बनाएर अपरेटिङ प्रिन्सिपल यो हो है हाम्रो छिमेकीप्रतिको त्यो नगरेको हुनाले हामी अलि कहिलेकाहीँ यसो मिसअन्डरस्ट्यान्डिङ हुने हो। मलाई कहीँबाट थ्रेट हुन्छ जस्तो लाग्दैन नेपालको चाहिँ। झन् दुईवटा मुलुकको बिचमा अडेको हुनाले चाहिँ त्यो तपाईँले अब अनावश्यक रूपले प्रोभोक गर्नुभयो भने तपाईँलाई दुःख दिन्छ, त्यो अर्को कुरा हो। अब होइन भने त हामीले राम्रो फरेन पोलिसी राम्रो व्यवस्था चलायौँ भने, विदेश विकासमा लाग्यौँ भने केही पनि यहाँ थ्रेट छैन। गर्दाखेरि यो कन्ट्रीको भविष्यमा एकदम राम्रो देख्छु।
हुन्छ डाक्टर साहब, हजुरको यो विचार उन्मुख ज्ञानवर्धक सूचना जानकारीका लागि म हजुरलाई प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आज हजुरले हामीले हजुरलाई सुन्ने मौका प्राप्त गऱ्यौँ। यो एकदमै महत्त्वपूर्ण सिकाइ र जानकारी पनि रह्यो। यस्तै अन्य जानकारीहरूका लागि, सूचनामूलक ज्ञानवर्धक सामग्रीहरूका लागि हजुरहरू सबैले काठमाडौँ स्कुल अफ लको पडकास्टका श्रृङ्खलाहरूलाई नियमित हेर्न सक्नुहुनेछ भन्ने जानकारी पनि गराउँदै म डाक्टर साहबप्रति फेरि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर, धेरै धेरै धन्यवाद, धेरै धेरै हार्दिक आभार।
काठमाडौँ स्कुल अफ लले मलाई यत्रो खातिर गरेर यहाँ बोलाएर अब मेरो नाममै एउटा त्यो लाइब्रेरीमा चाहिँ एउटा कर्नर एउटा भनौँ न कक्षा राखेर गरेको म धेरै आभारी छु।
स्टडी कर।
विशेष गरी प्रोफेसर गीता, डाक्टर गीता पाठकजी, सङ्ग्रौलाजी भनौँ होइन, उहाँलाई म धेरै आभार व्यक्त गर्छु। उहाँले जहिले पनि मलाई सम्मान गर्नुभएको छ र यो संस्थामा म आउने म धेरै ठाउँमा यदि जाँदा पनि जान्न म, तर के भनेदेखि यो यहाँ आउने बित्तिकै मलाई चाहिँ एउटा इन्स्टिट्युसन त बनाएको छ नेपालमा, यतिको त बनाएको छ, यत्रो कमिटमेन्ट त छ, त्यो एउटा डेडिकेसन कमिटमेन्ट जेसुकैबाट आएको छ, यसो त गरिदिएको छ भन्ने मलाई खुसी लाग्छ यहाँ आउँदाखेरि काठमाडौँ स्कुल अफ लमा।
धन्यवाद।
हस्।